ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुक्तपदकमलं श्रीगुणवैष्णवस्य श्रीरूपसागरजात सगण रघुनाथिं तं सजीवं साद्वैतं सावधूतं परिजनं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पदासगण ललिता श्री विशाखान्वितास्य। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपीश गोपिकान्त राधाकान्त नमस्तुते। तत्काञ्च गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवो नमो नमः। ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द, गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुललितं गिरिं यत्कृपातमं श्रीगुरुदीनतारिणं ब्रह्मानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा मैया, गौर निताई, श्री शालिग्राम भगवान, लक्ष्मी नरसिंह भगवान, बुढा नीलकण्ठ भगवान, शिव सती पार्वती, सीताराम, लक्ष्मण हनुमान, गुरुदेव प्रभुपाद, सम्पूर्ण भक्तहरू र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण। हामीले चाहिँ उपदेश अमृत पढ्दै आएका छौँ, हैन? हाम्रा आचरण कस्ता बनाउनुपर्छ भनेर हामीले यसलाई मन्थन गर्दै आएका छौँ। हामीले छवटा वेगहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर पढ्यौँ। जब हामीले छवटा वेगहरूलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जीवनमा छवटा दोषहरू आउँछन् अरे। अब मानिसको जीवन पाएपछि मानिसको जीवन कस्तो हुनुपर्छ भने सादा जीवन, उच्च विचार हुनुपर्छ। तर हामी चाहिँ अहिलेको कलियुगमा त्यस्ता मान्छेहरू छैनन्। मान्छेहरू कस्ता छन्? म एकदमै जान्ने सुन्ने, म पढे लेखेको, म विद्वान, म डाक्टर, म इन्जिनियर, म समाजसेवी, म प्रधानमन्त्री, म राष्ट्रपति, म ठुलो नेता, म बुद्धिमान छु, म एकदमै धनी छु, म वैज्ञानिक हुँ, म म भनेर उनीहरूले आफ्नो यो मनुष्य जीवनलाई बेकार खेर फालेका छन्। उनीहरूले अहङ्कारलाई मात्रै निम्त्याएका छन्। तर हाम्रो यो जीवन कस्तो हुनुपर्छ भने सादा जीवन, सरल जीवन, विचार चाहिँ उच्च हुनुपर्छ र हामीले मनुष्य जीवन प्राप्त गरेको बल्ल फाइदा हुन्छ, नत्र यो जीवन त्यत्तिकै बेकार जान्छ। अब मानिसहरू किन यस्ता भएका हुन् त नि भन्दाखेरि मानिसहरू मायाको फन्दामा परेका छन्। भगवानका शक्तिहरू धेरै छन् हेर्नुहोस्, तर एकदमै महत्त्वपूर्ण शक्तिहरू भनेको तीनवटा छन्। अन्तरङ्गा शक्ति, बहिरङ्गा शक्ति र तटस्थ शक्ति। तीनवटा शक्तिहरू छन् है। अन्तरङ्गा शक्ति, तटस्थ शक्ति, बहिरङ्गा शक्ति छन्। अन्तरङ्गा शक्ति भनेको भगवानतिर लैजाने हो, भगवानको भक्ति गर्ने हो। जब हामी अन्तरङ्गा शक्तितिर जान्छौँ, भगवानको भक्ति गर्छौँ अनि भगवान कृष्णको सेवा गर्छौँ, भक्तहरूको सङ्ग गर्छौँ अनि हामीले भागवतम सुन्छौँ। यस्ता व्यक्तिहरूलाई महात्मा भनिन्छ। हेर्नुहोस्, जो भगवान कृष्णको भक्ति गर्छ उसले जानेको हुन्छ कि महात्माहरूले जान्नुभएको हुन्छ हाम्रो एकमात्र लक्ष्य भनेको भगवान कृष्णको भक्ति गर्ने हो है, नत्र यो संसारमा आउनु बेकार छ भनेर जान्नुहुन्छ। भगवानको भक्ति बिना यो संसार बेकार छ भनेर जान्नुहुन्छ। भगवद् गीताको अध्याय 9 को 13 श्लोकार्थमा भन्नुहुन्छ भगवान, महात्मानस्तु मां पार्थ दैवी प्रकृति आश्रितम ए भजन्ते अनन्य मनसो ज्ञात्वा भूतादि अव्ययम्। मोह मुक्त महात्माहरू दैवी प्रकृतिको संरक्षणमा रहन्छन्, तिनीहरू पूर्णतया मेरो भक्ति गर्छन् अनि तिनीहरूले मलाई नै आदि कारणको पनि कारण भगवान सम्झन्छन् भन्नुहुन्छ भगवान। त्यस्तालाई मोहमुक्त महात्माहरू भनिन्छ। हामी चाहिँ त्यस्ता महात्माहरू हुनुपर्छ। हामी यो संसारमा सरल जीवन उच्च विचारकै लागि आएका, हामी यो संसारमा रहिराख्नको लागि आएका होइनौँ। हेर्नुहोस्, यो संसार जन्म मृत्यु जरा व्याधिले घेरिएको छ अनि यो संसारमा सधैँ हामी बाँचिरहनको लागि आउने होइन। हामीले त एकदमै भगवानको भक्ति गरेर एकदमै सरल जीवनमा रहेर अनि विचार चाहिँ हामी गोलोक जाने विचार राखेर अनि हामी यो संसारबाट बिदा हुनुपर्छ। फेरि मानिसहरू चाहिँ दुरात्माहरू कस्ता हुन्छन्, त्यस्तो विचार राख्दैनन्। उनीहरू त एकदमै म धन सम्पत्ति कमाउनु पर्यो, मेरा गाडी हुनु पर्यो, मेरा बङ्गाला हुनु पर्यो, अनि म नै ठुलो हुनु पर्यो, मैले नै ठुलो पद पाउनु पर्यो भन्ने त्यस्ताहरू दुरात्माहरू हुन्छन्। हेर्नुहोस्, दुरात्माहरूले आफ्नै लागि मात्रै सोचेका हुन्छन्। अब फेरि हजुरहरूले सोच्नुहोला, महात्माहरू भनेका फेरि समाजसेवीहरू, देशसेवीहरू, अब कुनै ठाउँमा ठुल्ठुलो कार्य गरेर अनि जसले आफ्ना इन्द्रियलाई दमन गरेर अर्काका इन्द्रियहरूको पुष्टि गर्नु पनि ती दुरात्मा हुन् भनेर रूप गोस्वामी उपदेश अमृतमा भन्नुहुन्छ। तिनीहरूले चाहिँ जे अरूलाई सहयोग गर्छन्, सेवा गर्छन्, भगवानको प्रसन्नताका लागि गरे भने महात्मा हुन्छन्। भगवानको प्रसन्नताका नलागिकन अब एउटा व्यक्ति कस्तो हुन्छ भने कर्मी व्यक्ति, म नै ठुलो हुनुपर्छ, मैले मान सम्मान पाउनुपर्छ, मेरै धन सम्पत्ति धेरै सङ्कलन गर्नुपर्छ, म ठुलो पदमा हुनुपर्छ, जे कर्म गर्छु मेरै लागि हो है भनेर ती त दुरात्मा भइहाले। अलिकति एक स्टेप माथि उठेकाहरू होइन, यो मेरो जन्म भनेको अरूको सेवाको लागि हो है भनेर थोरै माथि उठे, तर तिनीहरू महात्मा चाहिँ हाम्रो रूप गोस्वामीले भन्नु हुँदैन। उनीहरूले आफ्ना इन्द्रियलाई दमन गरेर अर्काका इन्द्रियको सन्तुष्टि गर्यो, त्यो महात्मा होइन भनेर भन्नुहुन्छ। महात्माहरू भनेको जसले भगवानतिर लैजान्छ, जो भगवानसँग जोड्छ, जन्म मृत्यु जरा व्याधिबाट जसले जोगाउँछ त्यसलाई नै महात्मा भनिन्छ। हेर्नुहोस् न, हाम्रो प्रभुपादजी 70 वर्षको उमेरमा अमेरिका जस्तो देशमा जानुभयो। त्यहाँ त्यस्तो ठाउँमा जानुभयो कि उहाँ अमेरिकाको पनि हिप्पीहरू भएको ठाउँमा जानुभयो। तिनीहरू जहाँ रक्सी खाने, ट्याब्लेट लगाउने, केटीहरूसँग मात्रै हिँड्ने, अनि तिनीहरू बाहिरै भैँमा सुत्ने, त्यस्तालाई पनि कृष्ण भावनात्मक बनाएर भगवान कृष्ण को हुनुहुन्छ र हामी को भगवानको भनेर ज्ञान दिएर ती हिप्पीलाई पनि ह्याप्पी बनाउनु भयो उहाँले। ती सबैको उद्धार गर्नुभयो। हो, उहाँ चाहिँ महात्मा हुनुहुन्छ है, जसले इन्द्रियको आफ्नो इन्द्रिय दमन गरेर अर्काको इन्द्रियको खुसीको लागि मात्रै कार्य गर्नेलाई महात्मा होइन। जो व्यक्तिलाई भगवानतिर लैजान्छ, भगवानसँग जोड्छ, सबै भगवानका अंश हुन्। यो हामी शरीर होइन, हामी आत्मा हौँ। आत्मा भनेको भगवानको अंश हो। भगवान सच्चिदानन्दमय हुनुहुन्छ, हामी पनि सच्चितमय आनन्दमा छौँ र हामी भगवानकै सन्तान हौँ, भगवानमै जोडिनुपर्छ भन्ने ज्ञान दिएर जन्म मृत्यु जरा व्याधिबाट जसले जोगाउँछ त्यसलाई नै महात्मा भनिन्छ। हेर्नुहोस्, अब विदुर हेर्नुहोस् न, ननिदाउनुहोस् है। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम। सबै चर्को भन्नु त, हरे राम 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 हरे हरे। ल हेर्नुहोस्, यो हामीले थपडी बजायौँ भने के हुन्छ अरे भने हाम्रो प्रभुपादजी भन्नुहुन्छ, जब हाम्रा दुःख पाउने यी रेखाहरू छन् नि, यी रेखाहरू हामीले दुःख, अब यो छिटो मृत्यु हुने, एकदमै अनेकौँ दुःख वेदनाहरू आउने, जब थपडी मारेर भगवानको पवित्र नाम जप गऱ्यो भने रेखा पनि सत्कर्म एकदमै राम्रातिर आउँछन्। ती पापी, ती दुःख पाउने रेखा मेटिएर सुख पाउने रेखा बदलिन्छन् भन्नुहुन्छ। त्यही भएर भगवानको नाम जप गर्दा ताली मारेर जप गर्ने। भगवानको नाम त जब एउटा बाहिर कुनै ठाउँमा पिँढीमा अथवा सिँढीमा चरो भयो भने त्यो चरोलाई ढुङ्गा हानेर त्यो बरु नजाला, धेरै चराहरू छन्, थपडी मार्यो भने चरा भाग्छ। हो, त्यस्तै गरेर भगवानको नाम जप गऱ्यो भने हाम्रा सम्पूर्ण पापहरू भागेर जान्छन्, उडेर जान्छन्। त्यही भएर थपडी मारेर भगवानको पवित्र नाम जप गर्नुपर्छ। तिनीहरूलाई पनि महात्मा भनिन्छ। हेर्नुहोस्, हाम्रा महाजनहरू 12 जना महाजनहरू हुनुहुन्छ, कति राम्रो राम्रो कार्य गर्नुभयो। हेर्नुहोस्, मनु महाराज महात्मा हुनुहुन्थ्यो, विदुर त्यस्तै महान महात्मा हुनुहुन्थ्यो। युधिष्ठिर महाराजले भन्नुहुन्थ्यो, हे काका, हे युधिष्ठिर के अरे विदुर काका, हजुर जहाँ जानुहुन्छ त्यो तीर्थ बन्छ भनेर भन्नुहुन्थ्यो। महात्माहरू जहाँ टेक्नुहुन्छ त्यहाँ तीर्थ बन्छ। अनि बलि महाराज महात्मा कस्तो महान कार्य गर्नुभयो। आफ्नो गुरु भगवानबाट टाढा लैजाने गुरुलाई पनि उहाँले स्वीकार्नुभयो, भएन गुरुलाई छोडिदिनु भयो। यदि भगवान मेरो द्वारमा आउनुहुन्छ भने यो सारा सम्पत्ति भगवानकै हो, भगवानलाई नै दिन्छु भन्नुभयो।
अब मनु महाराज हुनुभयो, ब्रह्माजी हुनुभयो, शिवजी हुनुभयो, अनि भीष्म पितामह हुनुभयो, यता विदुर हुनुभयो, जनक महाराज हुनुभयो, अनि बलि महाराज हुनुभयो, अनि त्यसपछि कपिल देव भगवान हुनुभयो। यस्ता धेरै धेरै महात्माहरू, 12 जना महात्माहरू हुनुहुन्छ। जसले महान कार्य गर्छ त्यसलाई महात्मा भनिन्छ। हेर्नुहोस्, जसले संसारमा गर्नै नसकिने कार्य गर्छ त्यसलाई महात्मा भनिन्छ। हामी चाहिँ महात्मा बन्नु पर्यो। महात्मा बन्नेहरू अन्तरङ्ग शक्तितिर जानुहुन्छ, भगवानको भक्तितिर जानुहुन्छ। भगवानको एउटा रुखको जरामा पानी हालेपछि रुखका हाँगा बिँगा फल फुल पात सबैले पाउँछन्। त्यसै गरी भगवान कृष्णको भक्ति गर्यौँ भने सम्पूर्ण देवी देवता, हाम्रा पितृहरू अनि हाम्रा कुलदेवताहरू सारा प्रसन्न हुनुहुन्छ। त्यस्तोमा हजुरहरूले सुनिराख्नु भएको छ। हेर्नुहोस्, त्यो अन्तरङ्ग शक्तिको मेन व्यक्तित्वको हुनुहुन्छ राधारानी हुनुहुन्छ। राधारानी अन्तरङ्ग शक्तिको महान भक्त हुनुहुन्छ। भगवानको आह्लादिनी शक्ति हुनुहुन्छ, लादिनी शक्ति हुनुहुन्छ भगवानको राधारानी। जब हामी राधारानीको पक्षमा गयौँ, राधारानीसँग हामी जोडियौँ, राधारानीलाई हामीले उहाँको भक्ति गऱ्यौँ भने भगवान कृष्ण प्रसन्न हुनुहुन्छ। राधारानीका सखीहरू विशाखा, ललिता, उहाँका अष्टसखीहरूको सेवा गर्नुपर्छ, उहाँका आचरणहरूको अनुसरण गर्नुपर्छ। हामीले अन्तरङ्ग शक्तिको एकदमै ठुलो खम्बा, भक्तिको खम्बा भनेको राधारानी हुनुहुन्छ। हेर्नुहोस्, त्यही भएर अन्तरङ्ग शक्तितिर महात्माहरू जानुहुन्छ। महात्मा भनेको महान कार्य गर्ने व्यक्तिलाई महात्मा भनिन्छ। बुझ्नुभयो होइन महात्माको बारेमा? अब दुरात्मा भनेको जसले महात्माहरूले शास्त्रलाई नै पालन गर्नुहुन्छ, भगवानका हर वाणीलाई पालन गर्नुहुन्छ, आफ्नो जीवन पूर्ण रूपमा भगवानको सेवामा दिनुहुन्छ। उहाँहरूले थाहा पाउनुहुन्छ यो जीवन भगवानको लागि हो, हामी भगवानकै अंश हो, हामीले जे कार्य गर्नुपर्छ भगवान कृष्णकै प्रसन्नताका लागि गर्नुपर्छ भनेर सबै बुझ्नुहुन्छ महात्माहरूले। सबै पुंसा परो धर्म एतो र भक्ति अधोक्षय अहैतुक्य प्रत्यहता ए आत्मसो प्रसिद्धते। यो आत्माको भजनको लागि नै भगवान कृष्णको भक्ति गर्ने हो। भगवानको भक्ति गर्नु सबै धर्मको एक मात्रै लक्ष्य भनेको भगवान कृष्णलाई प्रसन्न पार्नु नै सबै ठुलो धर्म हो। सबै धर्मको लक्ष्य नै कृष्णको भक्ति गर्नु हो भनेर भन्नुहुन्छ, भनिएको छ शास्त्रमा। त्यस्तालाई महात्मा भनिन्छ। नत्र भने कसैले भन्न सक्छन् फेरि, होइन यो समाजसेवी गर्ने व्यक्तिलाई अनि यस्ता व्यक्तिलाई नि महात्मा भनिन्छ। व्यक्तिहरूले त यो समाजले त कस्तो महान व्यक्ति हुनुहुन्छ, महात्मा हुनुहुन्छ भनेर भनिन्छ भनियो, तर तिनीहरू महात्मा होइनन्। तिनीहरूले चाहिँ आफ्नो पदको लागि अनि आफूलाई बरु त्यागेर अर्काको इन्द्रिय तृप्तिको लागि कार्य गरेका हुन्छन्, भगवानको प्रसन्नताका लागि कार्य गर्दैनन्। उनीहरूले अर्काको इन्द्रिय तृप्तिको लागि कार्य गरे भने फेरि यही संसारमा जन्म लिनपर्छ। हेर्नुहोस्, त्यही भएर भगवानकै प्रसन्नताका लागि कार्य गर्ने व्यक्तिलाई महात्मा भनिन्छ। शरीरको लागि कुनै पनि आफ्नो शरीरलाई छोडेर अर्काको शरीरको लागि कार्य गर्यो भने नि त्यसलाई महात्मा भनिँदैन। समाजले महात्मा भन्ला, राष्ट्रले महात्मा भन्ला, तर शास्त्रमा त्यसलाई महात्मा गनिँदैन। भगवानले त्यसलाई महात्मा भन्नुहुन्न। जो भगवानका इन्द्रिय तृप्तिको लागि कार्य गर्यो भने त्यसलाई बल्ल महात्मा भनिन्छ। अब दुरात्मा पनि हजुरहरूलाई थाहा छ, जसले शास्त्रलाई मान्दैन, जसले भगवानका वाणीहरूलाई अवहेलना गर्छ, जो अधर्मको बाटोतिर लाउँछ, आफ्नै इन्द्रिय भोगहरूतिर लाउँछ, त्यसलाई दुरात्मा भनिन्छ। उसले अर्कालाई हेर्दै हेर्दैन, मै खाउँ मै लाउँ मै सुख सहेल मै गरौँ, अरू सबै मरिजाउन्, अरूलाई मतलबै नराख्ने, त्यस्तालाई दुरात्मा भनिन्छ। दुरात्मा त यो कलियुगमा हजुरहरूले छ्यापछ्याप्ती देख्न पाउनुहुन्छ। आफ्नै इन्द्रिय तृप्तिको लागि कार्य गर्ने, भगवानको प्रसन्नताको लागि नगर्ने, अर्कालाई दुःख दिने, हिंसा गर्ने, काटमार गर्ने, चोरी गर्ने, डकैती गर्ने, फट्याइ गर्ने, अधर्मले मात्रै भरिएको व्यक्तिलाई दुरात्मा भनिन्छ। हेर्नुहोस्, त्यही भएर हामी भगवानको भक्ति गर्दा महात्मा बनेर महात्माको चरणको अनुसरण गर्दै हामी भक्ति गर्नुपर्छ र भगवानलाई प्राप्त गर्न सकिन्छ। अन्तरङ्गा शक्ति भनेको महात्मातिर जाने, भगवानको भक्ति गर्ने, अनि अर्को भगवानको बहिरङ्गा शक्ति छ। बहिरङ्गा शक्ति भनेको मायाको पछि लाउने। ओहो, मैले धेरै सम्पत्ति कमाउनु पर्यो, मैले जोड्नु पर्यो, मेरै छोराछोरी राम्रा बनाउनु पर्यो, मेरै हुनु पर्यो, मैले पद पाउनु पर्यो भनेर भगवानलाई यादै नगर्ने, मै भगवान हुँ भनेर गल्ती गर्ने, मायाको पछि लाउने हो, त्यसलाई बहिरङ्गा शक्ति भनिन्छ। अर्को तटस्थ शक्ति छ। हेर्नुहोस्, तटस्थ शक्ति भनेको मान्छे हो। हामी चाहिँ कहिले अन्तरङ्गा शक्तितिर भगवानको सेवा गर्न मनपर्छ, कहिले भगवानतिर लाउँछौँ हामी, कहिले चाहिँ ए यस्तै हो भनेर हाम्रो शरीर, हाम्रो इन्द्रिय तृप्तितिर, हाम्रै आफ्नै शरीर, आफ्नो परिवारको शरीर, मेरो मेरो जसरी धृतराष्ट्र दुर्योधन जस्ता व्यक्तिहरूतिर लाउँछ नि, हो, घरि मायातिर लाउने, घरि अन्तरङ्गातिर लाउने, भगवानतिर लाउने, बीचमा हो, त्यसलाई तटस्थ शक्ति भनिन्छ। उदाहरणको लागि थाहा पाउनु कि एउटा नदी हुन्छ होइन, नदीमा एउटा नदीको किनार हुन्छ, तटस्थ भनेको किनार भयो, किनार हुन्छ। भेलको आउँदाखेरि त्यो किनारमा पानी पानी देखिन्छ होइन, अनि फेरि त्यो भेल जान्छ, अनि त्यहाँ के देखिन्छ? जमिन देखिन्छ। हो, त्यसलाई तटस्थ शक्ति भनिन्छ। घरि मान्छे मायातिर जान्छन्, मायातिर जानेलाई बहिरङ्गा भनियो, अनि यता अन्तरङ्गातिर जाने भगवानको भक्ति गर्नेलाई अन्तरङ्गा शक्ति भनियो। भगवान प्रसन्नताको कार्य गर्यो भनेपछि यो मान्छे कोही मायातिर गएका हुन्छन्, कोही भगवानतिर गएका हुन्छन्। जो भगवानतिर जान्छन् तिनलाई महात्मा भनियो हामीले। अब छर्लङ्ग हुनुभयो होइन हजुरहरू, महात्मा र दुरात्मा। भगवानका शक्ति त धेरै छन्, तीनवटा शक्ति मुख्य छन्, अन्तरङ्गा शक्ति, तटस्थ शक्ति, बहिरङ्गा शक्ति। हामी बहिरङ्गा शक्तितिर जानु भएन होइन, मायाको पछि लाउनु भएन। हामी मायाको शक्तितिर लायौँ भने हामी फेरि तीनवटा कष्टहरू आउँछन् हाम्रो जीवनमा। जो मायाको शक्तितिर लाउँछ त्यसलाई तीनवटा कष्टहरू आउँछन्। ती के के हुन्? आदि भौतिक क्लेश, आदि दैविक क्लेश र आदि दैविक, आदि भौतिक र आध्यात्मिक क्लेश। अब आदि दैविक क्लेश भनेको के हो भने जब भूकम्प आउँछ नि अनि खडेरी लाग्छ, ठुलो पानी भेल बाढी पीडित हुन्छन्, तिनले दुःख दिन्छ हामीलाई होइन। भूकम्प आएर पनि हामीलाई दुःख दिएको छ, बाढी पीडितले नि मान्छेलाई दुःख दिएको छ। अनि सुक्खा भएर खडेरी भयो, अन्न उत्पादन हुँदैन। हो, ती दुःख भनेका आदि दैविक शक्तिले दिएका दुःखहरू हुन्। हेर्नुहोस्, आदि भौतिक दुःख भनेको हाम्रा यी बाघ भालुले डस्ने, किरा फट्याङ्ग्राले डस्ने हामीलाई, अनि हाम्रा शत्रु हुन्छ नि, मानिसले मानिसलाई दुःख दिने, ती भनेका आदि भौतिक हुन्। हरे कृष्ण। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। चर्को भन्नुहोस्। कृष्ण वृन्दावन, चञ्चल भयो मन।
बहिरङ्गा शक्ति भनेको मायाको पिंजरामा पर्ने, मायाको पासोमा पर्ने रहेछ। मै यही संसार ठिक छ, यही संसारमा आउने हो, मेरो छोरा मेरो छोरी, मेरो धन सम्पत्ति, मेरो घर, मेरो सारा, म यसैमा रमाउन ठिक छु। जन्म मृत्यु जरा व्याधिलाई निम्त्याउने भनेको बहिरङ्गा शक्ति हो। हेर्नुहोस्, हामी प्रकृतिको निरीक्षणमा पर्यो, प्रकृतिको हामी बलमा उहाँको प्रकृतिको अन्डरमा रहनेलाई बहिरङ्गा शक्ति भनिन्छ। मायाको अन्डरमा रहनेलाई अन्तरङ्गा के अरे भगवानको अन्डरमा रहनेलाई अन्तरङ्गा शक्ति भनिन्छ। तटस्थ शक्ति भनेको हामी बिचमा, जसरी हजुरहरूलाई मैले गङ्गाको उदाहरण दिएँ, जब गङ्गाको किनारमा पानी जान्छ, त्यो पानी पानीले भरिएको हुन्छ, फेरि पानीको भेल जान्छ, त्यहाँ खाली हुन्छ। तटस्थ शक्ति भनेको महात्मातिर अन्तरङ्गा शक्तितिर गयो भने जन्म मृत्यु जरा व्याधि हुनु पर्दैन। बहिरङ्गा शक्तितिर गयो भने जन्म मृत्यु जरा व्याधि चारवटा दोषले हामीलाई निम्त्याउँछन्। त्यही भएर भगवानको भक्ति गर्नुहोस्। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। चर्को गाउनु त।
चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
ल हेर्नुहोस्, हामी चाहिँ मायाको शक्तितिर गयौँ भने तीनवटा क्लेशहरू आउँदा रहेछन्। आदि दैवी क्लेश, आदि भौतिक क्लेश, आध्यात्मिक क्लेश। अब हजुरहरूले थाहा पाउनुभयो, आदि दैवी क्लेश भनेको भूकम्प जानु, पहिरो जानु, बाढी पीडित हुनु, अनि खोला नाला बढ्नु, सुक्खा हुनु, यिनीहरू भनेको आदि दैवी क्लेश हो। आदि भौतिक क्लेश भनेको हामीलाई शत्रुहरूले आक्रमण गर्ने, मान्छेहरूले मान्छेलाई नै दुःख दिने, किरा फट्याङ्ग्रा जनावरले दुःख दिने, यसलाई आदि भौतिक क्लेश भनिन्छ। आध्यात्मिक क्लेश भनेको हामी रोगी हुने, हाम्रो मनले दुःख दिने, शरीरले दुःख दिने, यसलाई आध्यात्मिक क्लेश भनिन्छ। हेर्नुहोस्, जब यी तीनवटा क्लेश हाम्रो जीवनमा आउँछन्, हामीलाई चारवटा दोषले निम्त्याएको हुन्छ। चारवटा दोष भनेको जन्म, मृत्यु, जरा, व्याधि। जब बहिरङ्गा शक्तितिर जान्छौँ हामी, चारवटा दोषहरू हुन्छन्, तीनवटा क्लेशहरू हाम्रो जीवनमा आउँछन्। त्यही भएर हामी चाहिँ भगवानको अन्तरङ्ग शक्तितिर जानु पर्यो, महात्मा हुनु पर्यो, दुरात्मा हुनु भएन। राधा मदन गोपाल की, जगन्नाथ बलदेव सुभद्रा मैया की, गौर निताई की, श्री शालिग्राम भगवान की, लक्ष्मी नरसिंह भगवान की। हरे कृष्ण।
हरे कृष्ण। कुन हो त्यो गोलो अठाउने हो?